मानवसेवा आश्रमद्वारा जुन आयोजना गर्न लागेको मानव प्रबन्धन ज्ञान विज्ञान अनुष्ठान 2075, यो कार्यक्रमले एउटा मानवताको लागि जुन लामो समयदेखि काम गर्दै आएको यो संस्था छ, यो संस्थाले मानवताको बारेमा जुन एउटा जागरण अभियान र मान्छेले मान्छेलाई सहयोग गर्ने भन्ने भावना जागृत गराएर यो अनुष्ठानले सबैलाई मनमा, सबैको मनमनमा जनजनमा पुग्योस् कि यो अनुष्ठानमा कोही पनि नछुटुन् र सबैले आफ्नो गच्छे अनुसारको सबैले सहयोग पनि गर्ने एउटा चाहिँ मन खोलेर आफ्नो गच्छे अनुसारको सहयोग गरियोस् र गर्नको लागि आह्वान पनि गर्छु। र यो अनुष्ठानले यो हेटौँडाको एउटा गौरव, मकवानपुरको गौरव, एउटा पहिचान कि हेटौँडा प्रदेशको राजधानी मानवताको सहरको रूपमा यसलाई विकास गर्न लानलाई मानवसेवा आश्रमले जुन किसिमको योगदान गरेको छ त्यसमा सबैले आफआफ्नो गच्छे अनुसारको योगदान गर्नको लागि हार्दिक अपिल पनि गर्न चाहन्छु र यो कार्यक्रमको सफलताको कामना व्यक्त गर्न चाहन्छु।
सादर निमन्त्रणा। मानवसेवा आश्रम मुख्य कार्यालयको भवन निर्माण सम्पन्न गरी गृह प्रवेशका लागि आवश्यक सामग्री जुटाउन एवं खुल्ला आकाशमुनि रात बिताउन विवश जीवन नै जोखिममा रहेका मानवहरूको मानवोचित व्यवस्थापनलाई सहज बनाउन मानवसेवा आश्रमको केन्द्रीय अक्षयकोष स्थापनार्थ मकवानपुर हेटौँडामा हुन लागेको मानवता प्रवर्धन ज्ञान विज्ञान अनुष्ठानमा यहाँको गरिमामय उपस्थितिका लागि सादर आमन्त्रण गर्दछौँ। फागुन 12 गते पूर्वाङ्ग गरी 13 गते 3 नम्बर प्रदेश सरकारका माननीय मुख्यमन्त्री डोरमणि पौडेलज्यूको हातबाट अनुष्ठानको शुभारम्भ गरिनेछ।
कार्यक्रम मानवसेवा आश्रमको निर्माणाधीन भवन परिसरमा हुनेछ। फागुन 20 गते महाशिवरात्रिको दिन घरबारविहीन बेसहारा एवं जीवन जोखिममा रहेका सहयोगापेक्षी मानवहरू रहित प्रदेश निर्माणका लागि 10,000 मानिसहरूको माझमा सामूहिक संकल्प गरिनेछ।
आफ्नो विद्वतापूर्ण प्रवचनको माध्यमबाट देश विदेशमा ख्याति आर्जन गर्न सफल आदरणीय श्री चैतन्य कृष्ण महाराजज्यूको प्रमुख व्यासत्वमा हुने यस अनुष्ठानमा विभिन्न धर्म, सम्प्रदाय तथा विभिन्न विधाहरूमा विशेषज्ञता हासिल गर्नुभएका विद्वान, विदुषी, धर्मगुरु, समाजसेवी, कलाकार एवं समाजको सकारात्मक रूपान्तरणमा विशेष योगदान पुर्याउनुभएका विशिष्ट व्यक्तित्वहरूबाट उत्प्रेरणात्मक, जीवनोपयोगी एवं सङ्गीतमय प्रवचन तथा प्रस्तुतिहरू कार्यक्रम अवधिभर रहनेछ। हरेक दिन बिहान स्वामी सोमराज महाराजद्वारा योग विज्ञान प्रशिक्षण हुनेछ भने हरेक दिन साँझ भक्ति सङ्गीत तथा भजन कीर्तन रहनेछ।